जिटिएमा छानबिन हुनुपर्छ, ऱ्यान्डम करप्सन छ त्यसको छानबिन हुनुपर्छ। अब केही दिन पछाडि जिटिए खारेज हुन्छ। मेरो निम्ति 10वटा एफआइआर गरोस्, बुझ्यो नि, 478वटा केस लाउँदा पनि म डराएँ। 478वटा टिएमसीसँग मिलेर काम गर्थ्यो, तर अब बिजेपीसँग डबल इन्जिनसँग काम गर्दा चाहिँ हामी गठबन्धन, हामी जेएनएल पार्टी छौँ, सिपिआइएम छौँ, दावा पार्टीको पार्टी छौँ, बिजेपी छौँ, गोर्खा जनमुक्ति मोर्चा छौँ। हामी यत्रो योगदान दिएर आज हामीले सङ्घर्ष गरेर आएको। एउटा कुरो के भने हेर्नुहोस्, यो चिजहरू मैले अहिले क्रेडेन्सियल दिनु उचित हुँदैन। जुन प्रकारले आज जनताले यसको जवाब दिएको छ, जनताले दिएको हो त जवाब, मैले दिएको होइन नि त, हो कि होइन? यो त कयौँ कयौँ बिजिपिएमको जनता त आज सबैले यताउता आइरहेछ। सबै आज धेरैभन्दा धेरै बिजिपिएमको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पुरा मानिसहरू दिन प्रतिदिन हामीलाई समर्थन गरिरहेका छन्। अनि कतिवटा सरकारमा बसिन्जेलसम्म, औधामा बसिन्जेलसम्म, 8 वर्ष रहिन्जेलसम्म मेरो लागि केस गर्न सकेन होइन। अब यसलाई अलग्गै डिस्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। दार्जिलिङ डिस्ट्रिक्ट हो, दार्जिलिङ डिस्ट्रिक्ट भएर रहनुपर्छ। क्षेत्रहरूमा धन्यवाद ज्ञापन सँगसँगै भिक्ट्री जुलुस एउटा मनाइरहेका छौँ र तराईको सबै हाम्रो परिवारहरूसँग यहाँ गोर्खा मात्र होइन, यहाँ राजवंशीहरू, यहाँ राभा, गोचे, मेचे, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम सबैलाई आज हामीले यो क्षेत्रमा धन्यवाद दिइरहेका छौँ। किनभने अब यहाँ परिवर्तनको लहर आएका छन् अनि यो परिवर्तनको लहरमा हामी यति खुसी छौँ। हाम्रो अनुहार भएको 5जना क्यान्डिडेटले आज विजय हुन सक्षम भयो। यो गोर्खा जातिको ठुलो एउटा पहिचान हो र हामी खुसी छौँ। अब यो पहाड तराई डुवर्सको सम्पूर्ण क्षेत्रहरू जो अघिका दिनमा हामीले लिन सकेका थिएनौँ, आउन सकेका थिएनौँ, यो सबै कुरोहरूलाई चाहिँ अब हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा ल्याउनको लागि आज काम गरेका छौँ। अनि भारतका गृहमन्त्री अमित शाहज्यूसँग हामी दुईटा बैठक भयो। दुईटा बैठक भएपछि उहाँले यो जुन अप्सन दिनुभएको छन्, यो अप्सनलाई लिएर हामीले काम गरिरहेको छौँ। असाध्यै यो चिजहरू भोलिको दिनमा हाम्रो आँगमा पक्का घाम लाग्नेछन् भन्ने हामीलाई विश्वास आस्था छ। किनभने हामीले 2009देखिको 2026 आइपुग्दाखेरि पनि हामीले प्रतीक्षाको घडीमा थियौँ, तर अहिले डबल इन्जिनको सरकार आएपछि अब हाम्रो सबै काम पुरा हुन्छ भन्ने आशा छ।
बेस्ट अफ the best चाहिँ तपाईँको लागि चाहिँ के हो?
विशेष त बेस्ट अफ the best संवैधानिक व्यवस्था यो चिजभित्र 11 कम्युनिटी पनि इन्क्लुड हुन्छ। अनि संवैधानिक व्यवस्थामा 6 शेड्युल 244 एलाई लिएर अनि यसको आफ्नै एउटा सदन भएका सबै कुरोहरू आफ्नो नीति निर्धारण गर्ने विषयहरू जम्मै कुरो यो भित्र भएका कुराहरू जसरी बोडोल्यान्ड टेरिटोरियल रिजन छन्, यो भित्र धेरैभन्दा धेरै अहिले घरि त उहाँहरूको त कस्तो भने फन्डिङ पनि सेन्ट्रलबाट आउने एउटा जुन कन्सेप्ट उहाँले लिएर काम गरिरहेका छन्। यस्तो चिजहरूलाई आज हामीले लिएर काम गर्नुपर्ने विषय छन्। त्यसले गर्दाखेरि जुन प्रकारको नर्थ इस्टको सेन्सिटिभ जोनको विषयलाई लिएर हाम्रो धेरै चर्चा भयो, त्यस पछाडि आज हामीले यो भारतका गृहमन्त्री अमित शाहज्यूले राखेको विषयहरूमा चर्चाको विषय दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, तराई होस्मा हामीले स्टेक होल्डरसँग, पार्टीका लिडर्सहरूसँग केही वार्ता होस् भन्ने कुरोहरू हामीले गऱ्यौँ। अनि यहाँ इन्टरलोकेटर पनि आउनुभएका छन्। दोस्रोपल्ट इन्टरलोकेटर आएर पनि सर्वे गरेर गइसकेका छन्। तराई डुवर्सको चप्पा चप्पा उहाँले सर्वे गर्नुभएको छन्। यहाँको स्टेक होल्डरसँग बातचित भइसकेका छन्, पार्टीका लिडरहरूसँग बातचित भएका छन्। अब फाइनल रिपोर्ट सबमिट गर्नु छ। यो केही समय पछाडि यो फाइनल रिपोर्ट सबमिट हुन्छ। हामीलाई लाग्छ 6 महिनादेखिको 1 वर्षको भित्रमा यो संवैधानिक व्यवस्था हामी ल्याउँछौँ भन्ने हामीलाई एउटा पुरा भरोसा छ।
गोर्खाहरू कहिले पनि तयारी हुँदैन। इन्टरलोकुटरले पनि धेरै प्रकारको माग उठाएको छ।
एउटा माग हुनुपर्ने हो, विभिन्न प्रकारको मागमा
होइन, मानिसको हाम्रो गोर्खा जातिको जुन एउटा आफ्नो आफ्नो सोचाइ र भिजन छ, उहाँहरूले राख्नु पाउँछ नि त, राख्नु पाउँछ। उहाँहरूलाई हामी नराख्नु भन्न सक्दैनौँ, तिनीहरूको विचार हो। सबैको इच्छा आकाङ्क्षा राख्दा राख्दा पनि भारतका गृहमन्त्रीले जुन सोचाइ र विचार चाहिँ यो चाहिँ अहिले घरि सुइटेबल हुन्छ भनेपछि हामीले नानीको बेहोरा जस्तै आज रुन्चे बेहोरा गरेर डगाउनु त भएन। अब हामीले यसलाई अगाडि बढाएर काम गर्नुपर्ने विषय रहन्छ, किनभने हामीलाई धेरैभन्दा धेरै ब्याकवर्ड भइसकेका छौँ, हाम्रो जग्गा खतम भइसकेको छ, हाम्रो एरिया आज छिन्न भिन्न भइसकेको छ। अब हामीले एरियालाई बनाउनुपर्छ, क्षेत्रलाई बनाउनुपर्छ, हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ, क्षेत्रको पनि भविष्य हेर्नुपर्छ। यो सबै कुरोहरूलाई लिएर काम गर्छ।
त्यो व्यवस्था तपाईँहरूलाई स्वीकार्य होला, अरू पार्टी रोक्दैछन् हो, उनीहरूलाई स्वीकार्य नहोला।
हामी सबै गठबन्धनको धर्म निभाउँछौँ, गठबन्धनको नै सहयोग हुन्छ। जे पनि यहाँ आउँछन् हामी सबै मिलेर नै आज यसको निम्ति अगाडि बढेका हुन्छौँ। यो होइन कि हामी गोर्खा जनमुक्ति मोर्चाको मात्र श्रेय हो भन्दैनौँ, सबैको श्रेय हो। किनभने हामीले गोर्खा जातिको उन्मुक्ति गर्नुपर्छ, पहाड तराईको उन्मुक्ति गर्नुपर्छ, यहाँ रहेका विभिन्न कम्युनिटीको उन्मुक्ति गराउनुपर्छ भने यो मेरो मात्र कन्ट्रिब्युसन होइन, सबैको कन्ट्रिब्युसन रहन्छ।
जस्तो बीजीपीएम जस्तो पार्टीलाई पनि तपाईँहरू साथमा लिनुहुन्छ।
बीजेपीको जनता त आज सबैले यताउता आइरहेछन्, सबै आज धेरैभन्दा धेरै बीजेपीको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पुरा मानिसहरू दिन प्रतिदिन हामीलाई समर्थन गरिरहेका छन्, हजारौँ हजारौँ सङ्ख्यामा गरिरहेका छन्। तर अब लिडरहरूले चाहिँ पहिला छानबिन हुनुपर्छ भनेको छौँ हामीले, जिटिएमा छानबिन हुनुपर्छ, ऱ्यान्डम करप्सन छ त्यसको छानबिन हुनुपर्छ। अब केही पछाडि केही दिन पछाडि जिटिए खारिज हुन्छ, खारिज भएपछि पनि हामी हाम्रो जिटिएमा बस्नुपर्छ भन्ने हाम्रो सोचाइ छैन। यहाँ सरकारी मान्छे राखेर यसको छानबिन हुनुपर्छ। अनि आउने दिनमा बेस्ट अफ the best संवैधानिक व्यवस्था आउँछन्, त्यसमा हामी इलेक्सन लडेर जान्छौँ।
जिटिए त 2027सम्म चल्छ नि, इलेक्सनको म्याद त 2027सम्म हो नि त।
नो, यसमा क्लज छ, धेरै क्लज छ, यसलाई ओभररुल गर्न सक्छ, कतिवटा फल्ट भेटाउँदाखेरि ओभररुल गर्न सक्छ, त्यसले गर्दा यो आधारमा काम हुन्छ।
तपाईँले अहिले तराईमा 200वटा मौजाको निम्ति तयारी गर्नुपर्छ भन्नुभयो नि त, कस्तो खालको तयारी चाहिएको छ?
अहिले यहाँको जति पनि हामी अलिकति शिक्षाविदहरू छन्, इन्टलेक्चुअल छन्, यो कतिवटा संवैधानिक विषयहरू जान्दछन् अनि एरियाको विश्लेषण गर्न सक्छन्, यस्तो व्यक्तिहरूसँग हामी बस्छौँ अनि उहाँहरूसँग धेरै कुरो आदान प्रदान गर्छौँ। किन अब गएको दिनमा गृहमन्त्री अमित शाहज्यूसँग टेबल टक हुँदा हाम्रो फाइनल ढाँचा रेडी हुनुपर्छ, त्यसको निम्ति हामी तयार गर्छौँ। अनि हाम्रो एकदमै राम्रो मान्छेहरूलाई यसलाई इन्क्लुड गरेर हामी काम गरेका हुन्छौँ।
दाजु, जिटिएको विभिन्न पदाधिकारीहरू,
सिलगढीलाई अलग्गै डिस्ट्रिक्ट बनाउने कुरा भइरहेको छ।
यो चिज हेर्नुहोस्, दार्जिलिङ डिस्ट्रिक्टको यो अङ्ग हो होइन। अब यसलाई अलग्गै डिस्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। दार्जिलिङ डिस्ट्रिक्ट हो, दार्जिलिङ डिस्ट्रिक्ट भएर रहनुपर्छ।
मेरो अन्तिम प्रश्न के भने, हिजो मात्र अनित थापाले तपाईँको विरुद्धमा एउटा केस गर्नुभएको छ, तपाईँले जनतालाई भड्काउने केस गर्नुभएको छ भनेर
कतिवटा केस गर्दा हुन्छ, अनि कतिवटा सरकारमा बसिन्जेलसम्म, औधामा बसिन्जेलसम्म, 8 वर्ष रहिन्जेलसम्म मेरो लागि केस गर्न सकेन, गर्नुपर्ने थियो त। अनि ममता ब्यानर्जीले मेरोमाथि स्पेसल अडिट लगाएको छ, स्पेसल अडिट मेरोमा केही भेटेन त। अब जुनै अडिट लगाओस्, जुनै पनि कानुनी कारवाही गरोस्,
तपाईँले जनतालाई थुक, उहाँलाई जहाँ भेट्छ ती थुक्नु भनेर भन्नुभएको थियो, त्यो विषय लिएर उहाँले उजुरी गर्नुभएको छ नि।
एउटा कुरो के भने हेर्नुहोस्, यो चिजहरू मैले अहिले क्लियरिफिकेसन दिनु उचित हुँदैन। जुन प्रकारले आज जनताले यसको जवाब दिएको छ, जनताले दिएको हो त जवाब, मैले दिएको होइन नि त, हो कि होइन? यो त कयौँ कयौँ पापको दण्ड हो, भयो नि त, होइन?
दाजु, जिटिएका पदाधिकारीले विभिन्न सामाजिक सञ्जाल माध्यमले सरकारसँग मिलेर काम गर्छु भन्ने मन्तव्यहरू दिइरहेका छन्।
गलत हो, गलत। है, टिएमसीसँग मिलेर काम गर्थे गलत। अब बिजेपीसँग डबल इन्जिनसँग काम गर्दा चाहिँ हामी गठबन्धन, हामी जिएनएल पार्टी छौँ, सिपिआइएम छौँ, दावा पार्टीको पार्टी छौँ, बिजेपी छौँ, गोर्खा जनमुक्ति मोर्चा छौँ। हामी यत्रो योगदान दिएर आज हामीले सङ्घर्ष गरेर आएको, फेरि पनि हामी मिलेर गर्छौँ भन्ने गलत हुन्छ, सोच्न नसोच्नु, बुझ्यो नि? हामीले पनि त्यसरी हो, सभासदहरूलाई पनि आज यसमा हामीले ल्याउने प्रयास गरेको हो।
आज मेरो फेरि एउटा प्रश्न आयो, आज तपाईँको विजयोत्सव नै छ, मत्तीगाडा र नक्सलबाडीमा पनि तपाईँले सिलगढीमा पनि तपाईँले सपोर्ट गरेर जितेको एमएलएहरू हुनुहुन्छ, उहाँहरू आज किन हुनुहुन्न थियो उहाँहरू?
यहाँ नर्थ बेङ्गालमा 13देखिको 18वटा सिटमा हामीले सपोर्ट गरेका छौँ। होइन, यस्तो हो, हामीले यो आफ्नो एउटा पार्टीगत हामीले राखेका छौँ। भोलिको दिनमा इन जेनरल सबै पार्टी मिलेर पनि हामी गर्छौँ।
जति गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डका निम्ति जन्मेको हो है, र अहिले आएर हजुरहरूले जुन माग राख्नुभएको थियो, जिटिआरको माग राख्नुभएको थियो, यसलाई कसरी हेर्नुहुन्छ? अब जिटिआर ड्रप हुन्छ?
तपाईँले डिस्प्युट लिने काम गर्नु हुँदैन, बनाउने काम पनि गर्नु हुँदैन। तपाईँले धेरै ताल मसँग क्वेसन गर्नुभयो अनि सङ्घर्ष मैले धेरै गरेँ, होइन? तपाईँको क्वेसन र मेरो सङ्घर्ष बराबर जस्तो लाग्छ मलाई, होइन र? तर आज हामी विजयी भएका छौँ, हाम्रो सङ्घर्षमा विजय भएको छु अनि तपाईँको क्वेसनमा पनि तपाईँ विजय हुनुभएको छ। धन्यवाद, नमस्कार।
एउटा अन्तिम क्वेसन रहेको छ, हजुरको विरुद्धमा हिजो एउटा एफआइआर दर्ता भएको थियो, यसको विषयमा हजुरले कसरी हेर्नुहुन्छ यसलाई?
मेरो निम्ति 10वटा एफआइआर गरोस्, बुझ्यो नि? 478वटा केस लाउँदा पनि म डराइनँ। 478वटा लगाओस् दुईवटा, समयले बताउँछ। धन्यवाद।